यहाँ चाहिँ देवीले दानवलाई मारेर दानवको हाडछला सकिसकेपछि उनको हड्डीहरू मात्रै यसरी यो आकृतिमा यहाँ अहिले उपस्थित भएको भन्ने चलन रहेछ यहाँको किंवदन्ती। ल त गाइज, अहिले चाहिँ अब हामी त्रिवेणी धाम जाँदैछौँ। हाम्रो बसाइ चाहिँ यहाँ हो, बुढीमाईका थान, बडीमाईका थान। अनि भोलि हामी बडी मालिका जाने पनि यही बाटो हो, यतैबाट उता जाने हो। सो अझ समय भएको हुँदा हामी चाहिँ त्रिवेणी धाम गएर यसो हेरेर दर्शन गरेर अनि आउने भनेर हिँड्न थालेको। सो हामी चाहिँ अगाडि दाइहरू हुनुहुन्छ, त्यहाँ पछाडि दाइहरू आउँदै हुनुहुन्छ, म चाहिँ चट्ट पारामा हिँड्दैछु। अब त्रिवेणी धामको दर्शन गरेर अनि आउँछौँ। हाम्रो बसाइ चाहिँ आज यहीँ हुन्छ। यहाँ छोटो पर्दो रहेछ यहाँ बस्नलाई, किन भन्दा त्रिवेणी गएर बस्यो भने नि भोलि फेरि यही बाटो फर्केर बडीमालिका जानुपर्छ र यहाँ बस्यो भने यताबाट सिधै बडीमालिका जान पाइयो। र त्रिवेणी धामको एउटा स्टोरी छ, मलाई बुवाले सुनाउनु भएको थियो, म तपाईँहरूलाई अहिले एकछिनपछि बुवाकै मुखबाट सुनाउँछु है त। तर एउटा कुरा चाहिँ यति अग्लो हाइटमा होइन, अब यहाँबाट माथि चाहिँ छैन, अब आए हिमाल रसाउने हो, तर यहाँ पानी छ क्या यस्तो गाइज, यहाँ मजाले पानी बगेको छ। र यहाँ चाहिँ भेडा बाख्राहरू चाहिँ गोठ राख्ने ठाउँ रहेछ, यसरी पानी बगेको छ। यो सिजनमा कार्तिकमा अब हिउँ पर्न थालिसक्यो, तैपनि पानी। यो कहिलेसम्म हुन्छ बा पानी यहाँ?
यो बाह्रै मास हुन्छ।
बाह्रै मास हुन्छ पानी है बा। अनि यहाँको यो दृश्य छ जुन, यहाँ चाहिँ पुरा भेडा चाङ्राहरू चराउने ठाउँ होला सबै।
तपाईँ यो डाँडाको टुप्पाबाट हेर्नुहोस्, त्यहाँबाट हेर्नु, त्यहाँ पछाडि पनि यस्तै मैदान हो, पुरा जति जाऊ यस्तै मैदान हो।
यो डाँडा टुप्पाबाट यस्तै मैदान हो। घाम मैन्जेल ठिकै छ, घाम गएपछि त गाह्रै छ है बा।
यहाँ गाह्रै छ चिसोले, यहाँ त होइन।
यस्तो पानी छ सलल्ल बगेको है, निर्जल अविरल झरना भनेर।
यताबाट यो बग्ने नदी चाहिँ यसलाई रगतकुण्ड भन्छ, उताबाट आउने नदीलाई चाहिँ दुधकुण्ड भन्छ।
रगतकुण्ड, दुधकुण्ड,
हजुर।
यो चाहिँ रगतकुण्ड अरे। यहाँ देवताको र दानवको लडाइँ हुँदाखेरि दानव यो साइडबाट लड्दै गए, यहाँ रगतको खोला बगाउँदै गए र उताबाट चाहिँ देवीको अमृत जलले गर्दाखेरि उताको दुधकुण्ड, यो चाहिँ रगतकुण्ड भनेको रहेछ। यहाँ मौसम चिसो छ तर पानी नानो छ।
अनि उता जो सेतो हिउँ देखिन्छ त्यो डाँडादेखि उता चाहिँ कालीकोट पर्छ, त्यहाँदेखि यता चाहिँ बाजुरा पर्छ।
ए तुका हिउँदै उता कालीकोट?
त्यो उताको जो चाहिँ त्यो बिचको मैदान छ नि त्यो धर्मशालाभन्दा उता, त्यहाँदेखि उता कालीकोट पर्छ, कर्णाली प्रदेश पर्यो, त्यहाँदेखि यता बाजुरा प्रदेश।
हजुर बाजुरा।
बाजुरा धर्मशाला चाहिँ जमिन चाहिँ यो बाजुरामा पर्यो, लगानी चाहिँ कर्णाली प्रदेशको पर्यो। हजुर।
ए जुन यो रगतकुण्ड र दुधकुण्ड मिसिएको ठाउँलाई चाहिँ त्रिवेणी भने।
त्रिवेणी धाम भयो, त्यहाँ नुहाउने मेन तीर्थधाम।
घाम बनेरै छाए पनि जीवन।
यो यस्तो मैदानको बिचमा यो ढुङ्गै ढुङ्गाको यो के हो भन्ने सोच्नुभयो होला। अहिले बाले भन्नुभयो मलाई यो के रहेछ भन्दा कुनै समयमा कुनै कालखण्डमा यहाँ चाहिँ देवीले दानवलाई मारेर दानवको हाडछला सकिसकेपछि उनको हड्डीहरू मात्रै यसरी यो आकृतिमा यहाँ अहिले उपस्थित भएको भन्ने चलन रहेछ यहाँको किंवदन्ती। मान्छेहरू धर्मावलम्बीहरू भगवान्लाई दर्शन गर्न जाँदाखेरि दानवहरूले यहाँ लुट्ने मार्ने काट्ने भइसकेपछि माथि देवीलाई आह्वान गरिसकेपछि देवी आएर यहाँ दानवको हत्या गरेर यो ठाउँलाई यहाँबाट मानिसहरूलाई धर्मावलम्बीहरूलाई दर्शन गर्न जान योग्य बनाउनु भएको रहेछ देवी बडीमालिका देवीले। र यहाँ अलि उतापट्टि त्यहाँ रातो रातो पनि छन्, त्यो रातो रातो भनेको त्यो रगत हो भन्दो रहेछ। त्यहाँ फुल छ, सानो सानो फुलहरू फुलेको रहेछ। यस्तो देख्दाखेरि यस्तो फाँटभरि यो कहीँ छैन क्या यस्तो, तर यही ठाउँमा मात्रै यस्तो देखिन सकिन्छ क्या हामीले। एकदम भनौँ न अब सोच्दाखेरि त अब ढुङ्गा हो भनिन्छ, तर एउटा दैविक शक्तिको रूपमा यसलाई यहाँ लिइन्छ र हामीले पनि यसलाई नै आस्थाको रूपमा आत्मसात गरिन्छ। धन्यवाद। मैले पनि एउटा घरको अब यसलाई सबैले यहाँ आएकोले यस्तो बनाउनु रहेछ, सायद राम्रो नै हुन्छ भनेर बनाउनुहुन्छ होला वा केही छ होला। मैले पनि एउटा बनाएर ध्वजा बाँधेर छोडिदिएँ। Let's go then. अब चाहिँ हामी त्रिवेणी धामको दर्शनको लागि। गाइज मलाई यो खासै भनेको त मन पर्दैन, किनकि अब मान्छे बसेको ठाउँमा अलिअलि फोहोर त हुन्छ, तर फोहोर हुन्छ भन्दैमा यसरी छोडेर चाहिँ हिँड्नु हुँदैन क्या। हेर्नु त यो, तर तिनलाई डिस्पोज चाहिँ गर्नु पऱ्यो क्या। सो यही त्रिवेणी धामको नजिक हो क्या फेरि यो सबै।
र अब हामी चाहिँ त्रिवेणी धाम आइसक्यौँ गाइज।
हे त्रिवेणी धाम, हे प्रभु, पाप काटियोस् हे प्रभु, मेरो हातबाट कुनै कसैलाई पनि ठगी नहोस्, कसैको चोरी नहोस्, मेरो बालबच्चा डाँका नलागोस्, नराम्रो नलागोस्, घरमा सोधिया सिँगार दिया, हुनियारको बाटो दिया हे प्रभु, हे बडी मालिका माता हे प्रभु। हामीलाई भेटी मन्दिरमा लानु पर्ला।
मन्दिर चाहिँ वहाँ रहेछ।
रक्षा राख भगवान, मनोसोचेको पुरा गरे हे त्रिवेणी धाम हे प्रभु, हे भगवान हे प्रभु।
ल ल हामी पनि अब यसो जल अर्पण गर्छौँ अनि जाउँला।
जय बोलो त्रिवेणी धाम की, बडी मालिका माता की, बाइस्त्री पाटन की जय हो।
जय जय। त्रिवेणी धामको स्नान गऱ्यौँ। अब स्नान पुरै स्नान गर्न सकेनौँ किनकि चिसो छ, बेलुका फेरि बसाइ कहाँ हुन्छ कसरी हुन्छ थाहा हुँदैन, त्यही भएर हामी खास यहाँ किन नुहाउँछौँ बा?
हामी यहाँ एउटा आत्मसन्तोष, एउटा आफ्नो कुल सन्तोष, कुल देवता सप्रियोस्, आत्मशान्त होस्, अनि छोरा नाति आफ्नो पुर्खाहरू शुभ कार्यमा शुभ काम सफलता होस् र आफ्नो मनलाई चाहिँ यो नुहाइसकेपछि जानी जानी गलत नहोस्, भुलचुकमा
मनको शान्ति
हुन्छ
माफ भयो।
भुलचुक भयो जानी जानी गलत चाहिँ नहोस् र कुनै एक चिज छोड्न सक्यो भने राम्रो।
यहाँ अहिले कि माथि?
यहाँ अहिलेदेखि कुनै एक चिज म छोड्छु भनेर सम्झेर जाँदा राम्रो, कुनै एक चिज, फेरि नसकिने चिज चाहिँ नछोड्नु,
जस्तै माछा मासु रक्सी जाँड चुरोट केही खाने गरेको छैन
अथवा झुटो बोल्ने अथवा कसलाई कुनै एक चिज मनमा सोच्ने, अरूलाई नसुनाउने, आफ्नो मनमा मात्र सोच्ने।
केही अब सोच्नु र अरू मैले छोड्यो भन्ने, अनि फेरि भोलि छोड्ने शक्ति आउँछ।
छोड्ने शक्ति त
गर्नु पर्यो।
आफूले लिनु पर्यो नि शक्ति त।
ए बा लगाइरहेको जनै
आँट त कडै आएको त हेर्नु होइन, तर त्यति साह्रै नआँट।
म त्यही चाहिँ नआँटोस् भन्ने सोचिरहेको थिएँ।
आँट त कडै आएको, तर त्यति आँट चाहिँ अहिले नगरौँ भन्ने भयो।
त्यही चाहिँ नसोचोस् भन्ने सोचिरहेको थिएँ।
के अरे यहाँ नुहाएर चोखोनिष्ठ भएपछि बल्ल माताको दर्शन गर्न योग्य भइन्छ भन्ने चाहिँ यहाँको धार्मिक आस्था रहेछ के।
हो त्यही
यो त्रिवेणी धाममा नुहाइसकेपछि यहाँ अब जति पाप धर्म गरेका छौँ हामीले, पाप पखालेर चोखीनिष्ठ भएर अब माताको दर्शन गर्नको
केटाहरूले भनेको यहाँ आएर बसिरहेको प्लाइ यता यस्तो टुक्रा टुक्री ल्याएर बाल्नु
दर्शन गर्ने
लागि अब तिमी योग्य छौ भनेको। अब आज हामी अहिले आएर नुहायौँ, अब भोलि हामी आउन सक्दैनौँ, त्यही भएर जल लिएर हिँडेका छौँ।
हो त्यही।
भोलि बिहान हामी जलको खल्को गरेर फेरि हामी माताको दर्शन गर्न जान्छौँ हामी।
हामीले यो अहिले बिच बाटोमा कुनै अशुभ, कुनै सुतक, कुनै घरमा कुनै सुने पनि हामी चाहिँ शुद्धै छौँ। घर पुग्दासम्म हामीलाई कुनै असर छैन, हामी चाहिँ शुद्धै भएर गयौँ। त्यस्तो कोही भन्छ नि घरमा सुत्केरा भए के भए भन्ने खबर आउँछ नि।
ल
नथाहा पाउन्जेलसम्म त
हामी यो गरिसकेपछि हामी चाहिँ सिधै तीर्थवासी भएर गएका, अब घर पुग्दासम्म हामी शुद्ध नै छौँ।
अब हामी चाहिँ जाने,
धर्मशाला हेरेर आइहाल्ने कि 2 मिनट त हो नि त।
Let's go.
हिजो आयो भने म गइनँ यत्रो उकालो।
हो र ले ऊ है जो साह्रो हिँडाल्नु भएको लास्ट टाइम भिडियो बनाएर ल्याउनु भनिदिनु भयो।
यत्रो उकालो।
ल यसो हेरेर आउँछौँ हामी। त्यहाँको दुई तले एउटा के रहेछ त्यहीँ गएपछि देखिन्छ, चिसो भयो। भवन बनेको छ, दुई तले भवन, मान्छेहरू बस्नको लागि, तीर्थयात्रीहरू बस्नको लागि धर्मशाला यति व्यवस्थित।
धर्मशाला
त्यहाँ टोयलेट पनि रहेछ। हामी चाहिँ बस्ने चाहिँ उतै हो, तर हामी यहाँ हेर्नलाई कस्तो रहेछ त भनेर अवलोकन गर्न लागेका छौँ बाहिरमा। र जस सिमेन्टेड भइसकेपछि चिसो त हुन्छ, तर यत्तिको जस आश्रयस्थल पाइसकेपछि मान्छे बस्छन्। ट्याङ्की स्याङ्की पानी छैन, ट्याङ्की स्याङ्की रहेछ होइन। यतापट्टिबाट नि पाटनकै नजारा देखिन्छ, हेर्नु त। ओहो ल हेर्नु, ऊ वहाँ गोठ रहेछ एउटा दाइ, खोजे जस्तो गोठ त त्यहाँ रहेछ त। तर आज गोठ प्यारो लानु लाग्यो गाइस, न्यानो कुचुको पऱ्यो, कुप्लुक्क सुतो। यस्तो रहेछ यहाँभित्र बस्ने ठाउँ फेरि। ए पिफम सिफमै रहेछ, बसौँ भने त बस्न सकिने ठाउँ रहेछ। हजुर अँ यहाँ एउटा गोठ रहेछ क्या।
त्यहाँनिर छ
मलाई त आजकल त दाइ गोठ प्यारो लाउनु लाग्यो।
आनन्द होइन।
अँ कुचुको बसो, आँखा धुवाँ सुन्दै आँसु झार्दै सुतो, एकै दिनले नै गोठको बसाइले माया मन लाग्यो यार। अब चाहिँ हामी जानुपर्ने हुन्छ गोठ।
तपाईँ त्यसमा काठमाडौँ आएको बेलामा मलाई फोन गर्नु वसुन्धरामा होइन, मेरो गोठमा सुताइदिनु।
हजुर ए ल हस् हुन्छ, काठमाडौँ वसुन्धरा आयो भने दाइको गोठमा गएर सुत्नुपर्ने हुने भयो, हामीले निम्तो पायो। बस तर यो चाहिँ अलिक सरसफाइ गर्नुपर्ने छ, यसलाई व्यवस्थित गर्नुपर्छ। मान्छे बस्ने ठाउँ फोहोर हुन्छ, तर फोहोर व्यवस्थित गर्नुपर्छ। लगभग कति जति दर्जन दाइ कोठा?
18-19वटा कोठा रहेछ,
18-19वटा कोठा है। एउटा कोठामा केही नभए पनि 10 जना त बस्न सकिन्छ।
सकिन्छ।
अब यस्तोमा त 10 जना त बस्न सकिन्छ भनेपछि त 200-300 जना, 200 जनालाई आश्रयस्थल
18 दशमलव 180 लगभग 200 जना त मजाले पुग्छ। राम्रै भन्यो।
राम्रो हो एकदम। यस्तो ठाउँमा होइन, कति कहाँबाट हेर्नु न, अब सामान ल्याउने कहाँबाट होला ल हेर्नु त, सिमेन्टैको बोरा सोच्नु न। त्रिवेणी धामको दर्शन गरेर अनि हामी चाहिँ अब फर्किँदैछौँ र हामी बस्ने ठाउँ चाहिँ अब यताबाट यसरी जाँदैछौँ। हामी कोही साथीहरू यहाँ छौँ अनि कोही साथीहरू यहाँ टपमा पुगिसक्नु भएको छ है। फोटो भिडियो उहाँहरूले पनि खिच्दै हुनुहुन्छ। यहाँ जति खिचे पनि होइन, खिचिरहौँ, हेरिरहौँ, बसिरहौँ होइन भनी जस्तो लाग्ने ठाउँ के। पाटनै पाटन, वरपर जहाँसुकै चट्ट हेर्दाखेरि पनि होइन। अझ यो हरियालीको मौसमको बेलामा चाहिँ पुरै हरियो हुन्छ। अहिले पनि not bad, पुरै ग्रे छ है, पुरै खैरो चट्ट। हाम्रो आजको बास घर, बास आजको अब वासस्थान यहाँ छ र हाम्रो किचन वा आगो सेक्ने ठाउँ यहाँ छ। अनि यहाँ एउटा पनि अर्को पनि रुम छ यो बुढीमाईको थानमा। धुवाले आँखा त धरर आँसु झरेछ यार। हो तातो त बस्नु पर्यो।
सतीदेवीको बायाँ कुम चाहिँ त्यो पतन भएको ठाउँ हो, बायाँको मुख भएर त्यो त्रिवेणी धाम बनेको हो। भगवतीको उत्पत्ति भनेको नै त्रिवेणीमा हो। त्रिवेणीमा हुँदाखेरि एकजना त्यता कर्णाली प्रदेश कालीकोटको चाहिँ एउटा सार्की भन्ने चाहिँ त्यहाँ यसो दाउरा लिन यसो घुम्न आएछ। अनि मलाई त एकदम भोक लाग्यो, माता मलाई खानेकुरा देऊ, बरको मासु घिया गाउँको रोटी देऊ मलाई भनेर मातासँग पुकारी गरेछ। पुकारी गर्दाखेरिमा अनि बर पनि पुऱ्याइदिएछन्, अनि घिया गाउँको रोटी सब आफू आफ तयार भएछ। हुँदाखेरि अब त्यसले अब पुरै बर सार्की त गोरु खान्थ्यो नि, खान सकेन। अनि त्यहाँबाट आवाज माऱ्यो भने उता त्यसको घरमा आवाज सुनिन्छ, त्यो हामी हेर्न गएन ढिला भयो, त्यसको पछाडि तल गाउँ देखिन्छ। घरका सबै मौ परिवार आओ यहाँ यसो यसो छ लिएर जाऊ आऊ भनेर आवाज मारेछ, कोही आएन सुनेन। घरका सब मरुन् भनेर त्यसले रिसाएर भनेछ। अनि आएन भनेर अलिअलि लिएर त्यो घरमा गएछ। घरमा जाँदा सबै मरेका। अनि मरेका त्यही जोसले फेरि आएछ र फेरि त्यो बचेको बरको फिलाले चाहिँ त्यही द्वारे ढुङ्गा भन्छ, त्यही त्रिवेणीको त्यो माथि सिल छ ठुलो, त्यही बरको फिलाले त्यसमा हानेछ त्यसले। अनि हान्दाखेरिमा देवी चाहिँ त्यसलाई अशुद्ध मानेर त्यसलाई नाराज भएर अनि त्रिवेणीलाई यथार्थ त्यो धाम तीर्थस्थल त यथार्थ छँदैछ, त्यहाँबाट चाहिँ मल्लागिरी पर्वतमा गई। अहिले मालिका भनेको यो मालिका चाहिँ उपनाम परेर मालिका भनेको, त्यसको खास नाम भनेको मल्लागिरी पर्वत हो। अनि अहिले मल्लागिरी पर्वतमा उहाँको स्थायी बसोबास हुँदाखेरिमा अहिले अनि त्यहाँ पनि मल्लागिरी पर्वतमा भगवती गई भन्ने कुरो पनि त्यो त्यही पूजा लाउने त्रिवेणी त्यही पूजा लाउने पुजारीसँग चाहिँ सपना देखाएर पुजारी आफै जाँदा जाँदा मल्लागिरी पर्वतमा पुजारी
ल भइसक्यो होला, हालिदिनु यो।
तातो छ
गइसकेपछि अनि पछि पछि प्रख्यात हुँदै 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 जाँदाखेरि अहिलेसम्म मल्लागिरी पर्वतमा बडीमालिकाको दर्शन गर्ने आउने जाने अहिलेसम्म पनि यथावत छ।
एकको बन्छ है त
ए खास पहिला चाहिँ त्रिवेणी धाममा चाहिँ थियो
त्रिवेणी भगवतीको उत्पत्ति र भगवतीको त्यो सतीदेवीको बायाँको पतन भएर त्यो उत्पत्ति भएको चाहिँ त्यही त्रिवेणी धाममै हो।
त्रिवेणी धाममा।
त्यही भएर अहिले मालिकाबाट आए पनि त्यही त्रिवेणी नुहाएर फेरि मालिका जान्छन्।
यो भाँडा उठाइदिनु त चाहिँ काका।
ए ठिक ठिक ठिक।
हजुर भाँडा उठाइदिनु
टक्क अब अहिलेको खाने हाम्रो खाजा चलिरहेको छ। बाले यहाँ चम्चा बनाइदिनु हुनुहुन्छ हामीलाई त्यहाँ।
खानुलाई होइन।
यहाँ ए चम्चा चम्चा आयो यहाँ, यस्तो चम्चा भन्छ ट्याक्कै।
ऊ चम्चा ऊ बाबु ऊ कसलाई चाहिन्छ चम्चा?